चाहिँ होइन, अब हामीले चलाउने एप्सतिर जाउँ होइन। यो लिङ्क मैले क्युआर कोड राख्दैछु, तपाईँलाई टाइप गर्न गाह्रो होला कि भनेर। कसैसँग मोबाइलमा क्युआर कोड छ भने अहिले पछि म देखाइदिउँला। यसलाई यसो स्क्यान गर्नुभयो भने चाहिँ तपाईँको ठ्याक्कै त्यो लिङ्क चाहिँ खुल्छ कि तपाईँले टाइप चाहिँ गरिराख्नु परेन। पछि हामी डेमो पनि गर्छौँ होइन। हामीसँग तिनवटा चाहिँ सफ्टवेयर छ अघि भने जस्तै। एउटा यो चाहिँ सर्वे एप छ होइन, हामीले खासमा आरएनआरको लागि युज गरेका थियौँ क्विकली होइन। कतिपय त आरएनआरको टिममा पनि हुनुहुन्थ्यो होला है कोही चाहिँ अनि यही मध्ये पनि। अर्को अघि भने जस्तै यो कन्स्ट्रक्सन साइट मोनिटरिङ भनेर चाहिँ हामीले मोनिटरिङ टुल्स चाहिँ युज गरिरहेछौँ। अर्को हाम्रो चाहिँ अनलाइन हो, जुन चाहिँ इस्टिमेटर सफ्टवेयर हो त्यो चाहिँ है, यो इस्टिमेटर सफ्टवेयरको चाहिँ स्क्रिनसट हो है। तिनवटा चाहिँ प्यारलली हामीले चाहिँ चलाइरहेछौँ, जुन यहाँबाट आएको डेटाहरू होइन अनि कस्ट इस्टिमेटरमा चाहिँ हामी चाहिँ लिएर जान्छौँ। तर के मात्रै लिएर जान्छौँ भने जुनमा चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हो अनि त्यसलाई मात्रै लिएर जान्छौँ, नत्र भने चाहिँ त्यसको डिटेल डेटाहरू चाहिँ हामी लियौँ होइन। अनि लिइसकिसकेपछि मेन्टेनेन्स गर्नुपर्ने छैन भने चाहिँ अनि सफ्टवेयर एक्टिभिटी जे जे गर्नुपर्ने छ एज पर टिओआर चाहिँ गाइडलाइन्स अनुसार चाहिँ त्यो चाहिँ क्यारी आउट गर्छ। अनि जसको हकमा चाहिँ फर्दर बनाउनु पर्ने छ ड्यामेजेसहरू छ अनि त्यसको केसेसमा मात्रै इस्टिमेसनमा चाहिँ जान्छ। ओके, म चाहिँ एपबाट सुरु गर्छु। सुरुमा चाहिँ के छ भनेर म तपाईँलाई देखाउँछु है। सरी, ओके, फर्स्टमा सर्वे एप्समा चाहिँ देखिन्छ है, योभन्दा फेरि जुम हुँदैन कि यसको समस्या चाहिँ।
सबैजनाले एउटा कुरा ध्यान दिनु होला, त्यो ब्लक गर्नसम्म अवस्था आउँदो रहेछ कि। त्यो पनि पहिला चाहिँ तपाईँले इन्जिनियरले चाहेको भने सफ्टवेयर प्रोफेसनलले त्यो सुरुमै गर्न सक्थ्यो, रिस्ट्रिक्ट गर्न सक्थ्यो कि। तर जति बेला अब कमी कमजोरीहरू आयो, जति बेला भनौँ न त्यहाँ मिस्टेकहरू गर्न थाल्यो, जानी जानी अब गल्तीहरू गर्यो, अनि त्यसपछि ब्लकसम्मको अवस्था आउँदो रहेछ कि।
ओके, यो दुइटै एप्समा प्लस सफ्टवेयरमा चाहिँ युजर नेम पासवर्ड चाहिँ चाहिन्छ होइन। युजर नेम पासवर्ड चाहिँ यसपछि हामी चाहिँ के गर्छौँ भने तपाईँको रजिस्ट्रेसन गरेर होइन युजर नेम पासवर्ड चाहिँ दिइदिन्छौँ। अनि एकचोटि सबैले चाहिँ डेटा चलाएर चाहिँ यहीँ टेस्ट गर्छौँ ताकि भोलि तपाईँलाई अनसाइट गइसकेपछि प्रब्लम चाहिँ नआओस् होइन। आजको अब्जेक्टिभ पनि त्यो हो। यो फर्स्टको चाहिँ डेटा सर्वे एप छ। नर्मली तपाईँसँग चाहिँ लगइन माग्छ है, लगइन डिटेल्स चाहिँ माग्छ। अनि यो लगइन डिटेल्स चाहिँ हामी गरिदिइसकिसकेपछि तपाईँले आफ्नो युजर नेम पासवर्ड चाहिँ सेट गर्नुभयो भने अनि तपाईँलाई होम स्क्रिनमा यसरी आउँछ, एउटा चाहिँ न्यू स्किम्स अनि एडिट स्किम अपलोड भनेर चाहिँ आउँछ होइन। न्यू स्किममा जानुभयो भने इनिसियल्ली तपाईँलाई जिल्ला चाहिँ छान्न दिन्छ है। सपोज अब अहिले यहाँ भएको कुनै बाँके छानेँ मैले चाहिँ। अनि यसमा चाहिँ के छ भने हामीले पहिला पनि युज गरे अनि अर्को काममा पनि युज गरे भएर चाहिँ हामीले के गर्दैछौँ भने पिआइपी जति पनि गर्नुपर्ने छ स्किमको पछाडिपट्टि पुच्छर चाहिँ पिआइपी जोड्दैछौँ कि सजिलोको लागि चाहिँ, किनभने त्यही चाहिँ रेगुलर पनि चलिरहेछ, किन रेगुलरको पनि फेरि सर्वे डेटा लिन जान्छ। अनि त्यही भएर चाहिँ पछाडिपट्टि चाहिँ स्किमको कोडको पछाडिपट्टि पनि पिआइपी भनेर चाहिँ जोडेको छौँ। पछाडिबाट त अलिक गाह्रो हुन्छ होला होइन, देखिन्छ देखिन्न है, सुन्न मात्रै सुनिन्छ।
तपाईँले त्यहाँ त्यहीँ नजिकै गएर यो यहाँनिरको यो भनेर भनिदिनुहोस्
हो, त्यहाँ केहीले
ओके,
अलिकति।
चिजले भए पनि पोइन्ट आउट हो।
यहाँ चाहिँ सपोज मैले के गरेँ भने यहाँ जिल्ला छाने होइन, मैले कुनै एउटा चाहिँ बर्दिया छाने भने यहाँ अब नगरपालिकाहरू चाहिँ आउँछ। अब यो गेरुवा नगरपालिकामा गयो भने हाम्रो चाहिँ दुईवटा स्किम छ होइन, एउटा चाहिँ 10 ब्याचको रहेछ अनि अर्को चाहिँ हामीले रेट्रो भनेर राखिरहेको छ, एउटा चाहिँ पिआइपी भनेर राखिरहेको छ, एउटा रेट्रो भनेर राखिरहेको छ क्या। अब हामीलाई पनि सजिलो के हुन्छ भने 10 ब्याचकै पिआइपीमा गएको छ भने चाहिँ पछाडिपट्टि पिआइपी भनेर झुन्डाइदिएको छौँ होइन। अनि 9 ब्याचको चाहिँ पिआइपीमा गएको छ भने रेट्रोएक्टिभ स्किम हो अनि रेट्रो भनेर राखिदिएको छ कि। अनि तपाईँलाई पनि सजिलो होला, 9 ब्याच जसले गर्नुहुन्छ होइन त्यसमा चाहिँ पछाडिपट्टि रेट्रो भनेर आउँछ अनि 10 ब्याचको हकमा चाहिँ पछाडिपट्टि पिआइपी भनेर जोडेर आउँछ। अब यो कुनै ठुलो कुरा भएन। एउटा कुनै मैले स्किम छानेँ भने चाहिँ यहाँ तलपट्टि यो चाहिँ डेट एन्ड अब्जर्भेसन गरेको डेट एन्ड टाइम चाहिँ आइरहेको हुन्छ कि। हो, यो डेट एन्ड टाइम चाहिँ पहिला चाहिँ चेन्ज गर्थेँ कि, थाहा चाहिँ थियो होइन। हामीले चाहिँ के भने म्यासिभली त्यस्तो गर्ला भन्ने चाहिँ अजम्सन चाहिँ थिएन। अब त्यसको राम्रो पक्ष पनि छ, किनभने हामीलाई पनि सफ्टवेयर सुधार्न सजिलो भयो होइन, धेरैजनाले गल्ती गर्दैन, हामीलाई पनि सजिलो हुन्छ नि त। अनि यो सेभ गऱ्यो भने चाहिँ तपाईँलाई यहाँ चारवटा चाहिँ ट्याब युज गर्छौँ है। अब हामीले गर्ने तिनवटा काम, जुन अघि भने जस्तै एउटा सुरुमा सर्वे छ, त्यसपछि हामी कस्ट इस्टिमेसन गर्छौँ, अनि अनगोइङ अनबोर्ड भइसकेपछि, स्किम अनबोर्ड भइसकेपछि हामी चाहिँ के गर्छौँ भने अनलाइन रिपोर्टिङ चाहिँ स्टार्ट गर्छौँ है। सर्वे एप्सले अहिले जुनमा पिआइपी लन्च गरेको छ तिनीहरूको बेसिक डेटाहरू चाहिँ ग्र्याब गर्छ है। फिल्डहरू चाहिँ अहिले हामी डिस्कस गरौँला अनि अनसाइट डेमोन्स्ट्रेसन गर्दाखेरि त्यसले चाहिँ तपाईँलाई प्रिलिमिनरी अनसाइट गएर रिक्वायरमेन्ट चाहिँ के छ भन्ने कुरा चाहिँ लिएर आउनुहुन्छ। अनि त्यसमा दुईवटा अप्सन छ, एउटा चाहिँ रिहेबिलिटेसन जान्छ कि जाँदैन भनेर चाहिँ सोधेको छ है। अनि त्यो रिहेबिलिटेसन गयो भने चाहिँ फर्दर त्यसपछि हामी के गर्छौँ भने रिहेबिलिटेसनको लागि चाहिँ जुन चाहिँ मेन्टेनेन्स गर्नुपर्ने छ त्यसको डेटा कलेक्सन गर्छौँ। अनि त्यो रिहेबिलिटेसन गएकोलाई मात्रै हामी के गर्यौँ भने चाहिँ कस्ट इस्टिमेसनमा कन्भर्ट गर्छौँ, होइन भने चाहिँ अलमोस्ट केसेसमा हामीले सफ्टवेयर एक्टिभिटी चाहिँ पर्फर्म गर्छौँ है। त्यही भएर हार्डवेयर एक्टिभिटी जुन जुन स्किम जान्छ त्यसमा चाहिँ त्यो रिहेबिलिटेसन छ भने चाहिँ सेम टाइम हामीले के गर्छौँ त्यो डेटा चाहिँ कलेक्ट गर्छौँ। अनि डेटा सबमिट गर्ने बेलामा चाहिँ अघि भने जस्तै त्यहाँ जिल्ला दर रेट भन्ने कुरा आइरहेको थियो होइन। अहिले चाहिँ लोकल लेभलको जुन चाहिँ चलिरहेछ त्यो लोकल लेभलकै एक्सेप्ट गरेर गाउँपालिका या पालिका नगरपालिका होइन महानगरपालिका जे छ त्यसको रेट चाहिँ हामी एकैचोटि जो चाहिँ साइटमा जाने इन्जिनियर हुन्छ उसले एकैचोटि सबमिट गर्छ अनि अन साइट चाहिँ डिस्कस गर्छ अनि त्यसपछि त्यसलाई फाइनल गरेर चाहिँ कस्ट इभ्यालुएसन बिओक्यूहरू चाहिँ निकाल्छौँ। अनि त्यसपछि गइसकिसकेपछि तपाईँको अराउन्ड चाहिँ 6 मन्थको अहिले छ फर्स्ट ह्यान्ड चाहिँ, त्यो 6 मन्थको केसेसमा अनि अनलाइन रिपोर्टिङ होइन। अब केही चाहिँ हामीले तराईमा चाहिँ युज गरिरहेछौँ अहिले म्यासिभली होइन, जुन ओभरहेड ट्याङ्कको सुपरभिजनको लागि चाहिँ, अनि म त्यो पनि देखाउँला। ओके, अब यो कुराहरू चाहिँ अब आइडिया चाहिँ बिचमा जेनेरेट भयो खासमा होइन। आइडिया चाहिँ कसरी जेनेरेट भयो भने अनबोर्ड भइसकेको मान्छेलाई होइन उसलाई चाहिँ रिपोर्टिङ गर्न कसरी सजिलो बनाउने भन्ने हिसाबले खासमा चाहिँ एप चाहिँ डेभलप भयो। अनि एकदमै चाहिँ एडभान्स एप पनि होइन है, एकदमै लो स्केल पर्फर्मर एप पनि होइन, फङ्सनालिटीको हिसाबले चाहिँ बेस्ट छ, अहिलेसम्म केही पनि प्रब्लम छैन। अब तर के भन्दाखेरि एकदमै रोबस्टनेस चाहिँ छैन। जस्तै मान्छे नर्मली सफ्टवेयर भइसकेपछि सबै कुरा हुन्छ नि अभाइलेबल चाहिँ होला भन्ने चाहिँ सोच्यो भने चाहिँ त्यस्तो पनि छैन। तर हामीले किन गराएको थियो भन्ने कुरा चाहिँ म भन्छु। सुरुमा हामीले साइटमा बसिरहेको मान्छेले चाहिँ हुन्छ नि कामको प्रोग्रेस चाहिँ कसरी रिपोर्ट गर्ने भनेर चाहिँ हामीले सुरु गरेको सुरुमा चाहिँ। अनि त्यसलाई इम्प्लिमेन्ट गर्न हामीलाई सर्टेन टाइम लाग्यो होइन, किनभने अब साइटमा भएको मान्छेलाई युजर नेम पासवर्ड ट्रान्सफर गर्ने कुरा, अनि उसको डेटा अभाइलेबिलिटीको कुरा, अनि त्यसपछि उसको विलिङनेसको कुरा होइन, अनि उसको इन्ट्रेस्टको कुरा, अनि त्यसपछि अनि हामीले नै आफै चलाउनको लागि इन्ट्रेस्टको कुरा। अर्को चाहिँ इन्स्टिट्युसनल इन्फर्मेसन छ होइन। अब इन्स्टिट्युसनल इन्फर्मेसन्समा चाहिँ त्यो डब्लुएससिसीको नाम छ होइन, अनि रजिस्ट्रेसन छ, रजिस्ट्रेसन डेट छ, अनि एक्जिस्टेन्स अफ डब्लुएससिसी छ कि छैन भनेर चाहिँ सोध्छ है। अब कतिको चाहिँ डिफङ्क्ट भए पनि हुनसक्ला, कतिको चाहिँ अब त्यतिकै हुन्छ नि मान्छे नै लाखामाखा लागिसक्यो होला केही होला होइन, जे छ एज is where is चाहिँ। अनि त्यो छ भने चाहिँ चेयरपर्सनको हो त्यसको कन्ट्याक्ट नम्बर, अनि सेक्रेटरी, अनि तिनजना ट्रेजरर, तिनजनाको चाहिँ कन्ट्याक्ट नम्बर सहित चाहिँ छ। अनि उनीहरूले रिन्यू गरेको छ कि छैन, अनि रिन्यू गर्यो भने चाहिँ अब कहिलेदेखि गरिरहेको छैन, गरेको छैन भने चाहिँ है। अनि अर्को ओएनएम फन्ड र ब्याङ्क अकाउन्ट डिटेल चाहिँ सोध्छ यसमा चाहिँ। ओएनएम फन्ड चाहिँ मेन्टेन गरेको छ कि छैन, अनि त्यसपछि ट्यारिफहरू चाहिँ रेगुलरली कलेक्ट गरेको छ कि छैन, अनि ब्याङ्कमा चाहिँ अकाउन्ट खोलेको छ भने कुन ब्याङ्कमा चाहिँ अकाउन्ट खोलेको छ, त्यसको अकाउन्ट नम्बर चाहिँ कति हो, अनि अकाउन्ट टाइप चाहिँ कस्तो अकाउन्ट टाइप हो, अनि अभाइलेबल ब्यालेन्स चाहिँ कति छ उनीहरूको ओएनएम फन्डमा चाहिँ अहिलेसम्म चाहिँ, अनि अकाउन्ट होल्डर चाहिँ कसको नाममा छ, अकाउन्ट चाहिँ कसले अपरेट गरिरहेछ होइन, यति इन्फर्मेसन चाहिँ लिन्छ। अनि त्यसपछि चाहिँ भिएमडब्लुको इन्फर्मेसन चाहिँ फिलअप गर्नेछ है। अनि भिएमडब्लुमा चाहिँ अब नर्मली त्यो भिएमडब्लु राखिरहेछ भने चाहिँ होइन कति रुपियाँ चाहिँ दिने गरेको छ, मेबी 0 पनि हुनसक्छ, मेबी 150 हुनसक्छ, मेबी 1000 हुनसक्छ, कति छ उनीहरूको स्ट्रेन्थ चाहिँ त्यो अनुसार भिएमडब्लुको इन्फर्मेसन चाहिँ छ। अनि स्किम चाहिँ इन्सुरेन्स गरेको छ कि छैन होइन, विगतमा चाहिँ पुरानो ब्याचहरूमा हाम्रो चाहिँ इन्सुरेन्स चाहिँ केही ठाउँमा प्र्याक्टिस पनि गरेको छ होइन, अनि त्यो मध्येको कुनै हो भने चाहिँ इन्सुरेन्स गरेको छ भने अहिले तिर्छ कि तिर्दैन या गरेको छ कि छैन ड्यामेजेसहरूको लागि चाहिँ। अनि कसैले चाहिँ ड्यामेज भइसकेपछि अर्थक्वेक पछि चाहिँ इन्सुरेन्स क्लेम गरेको छ कि छैन। अनि लास्टली चाहिँ के छ भन्दाखेरि अरू त्यही अघि डुप्लिकेसन्सको कुरा गरिराख्नु भएको थियो नि, फन्डहरू चाहिँ एउटै नाममा लिएर जान्छ। अनि यहाँ चाहिँ के सोध्छ भन्दाखेरि तपाईँलाई त्यही आयोजनाको लागि मेन्टेनेन्सको लागि चाहिँ अरू डोनर एजेन्सीहरूले चाहिँ सिमिलरली काम गरेको छ कि छैन, जस्तै कारितासले गर्दा होला, युनिसेफले गर्दा होला, या चाहिँ लोकल गभर्मेन्टले चाहिँ सपोर्ट गर्दा होला होइन, अब कतिसम्म बनाइदिया हो, के गर्दा हो, अनि त्यो चाहिँ छ कि छैन भनेर चाहिँ सोध्छ है, कति अमाउन्ट चाहिँ उनीहरूले चाहिँ दिएको थियो भनेर। यो चाहिँ स्किमको इन जेनरल भयो, यो सबैले भर्नुपर्ने कुरा भयो है। अघि रिहेबिलिटेसन जुन चाहिँ हामीले चाहिँ यदि गर्नुपर्ने छ भनेर भन्यो भने चाहिँ त्यसपछि हामी चाहिँ अब्जर्भेसनमा जान्छौँ है। अब रिहेबिलिटेसनको अब्जर्भेसन्समा चाहिँ के हो भने तपाईँको जहाँ जहाँ चाहिँ ड्यामेजेसहरू छ या चाहिँ मेन्टेनेन्स गर्नुपर्ने छ, तपाईँ त्यसमा चाहिँ अब्जर्भ गर्नु पऱ्यो। सिम्पली के छ भने तपाईँ एड अब्जर्भेसनमा थिच्नुभयो भने चाहिँ तपाईँले अब्जर्भ के गर्ने भनेर चाहिँ यहाँ आउँछ क्या है, लिस्ट अफ आइटम्स आउँछ। जस्तै मलाई चाहिँ लेट्स चाहिँ आरबिटी छ भने चाहिँ अनि स्ट्रक्चरको नम्बर कतिवटा चाहिँ हो बनाउनु पर्ने या बन्नुपर्ने त्यसको होला, त्यसको बेसिक डिस्क्रिप्सन छ, अनि त्यसको चाहिँ ल्याटलङ लिन्छ। तपाईँ जुन ठाउँमा चाहिँ बनाउनु पर्ने भनिराख्नु भएको छ त्यसको चाहिँ यहाँ कोर्डिनेट आउँछ होइन, त्यहाँ कोर्डिनेट आइरहेछ, अलिकति धमिलो होला है। अनि त्यसपछि त्यसमा चाहिँ के खालको कामहरू चाहिँ गर्नुहुन्छ, सिभिल वर्क्स हो कि फिटिङ्स हो कि पाइपलाइन वर्क्स हो है। अब त्यसमा सिभिल वर्क्स गर्नुहुन्छ भने चाहिँ वर्क आइटमहरू चाहिँ छुट्टाएको छ कि, अब त्यसमा चाहिँ अब एङ्गल पोस्ट हो कि बार्बेड वायर हो कि तपाईँको चाहिँ मेबी केबल स्टिल्स हो कि डोर हो कि के छ होइन, यो भित्र सबै लिस्टिङ्सहरू गरेर राखिरहेको छ। यदि कुनै छुटपुट छ भने चाहिँ अदर भनेर सेक्सन छ, अदरभित्र राखिरहेको छ होइन। अनि त्यसपछि त्यसको चाहिँ तपाईँको यो डाइमेन्सनहरू चाहिँ सोध्छ होइन। अब सिभिल वर्क्स गर्नुहुन्छ जे छ त्यसको चाहिँ सबै डाइमेन्सनहरू सोध्छ, अनि त्यसको कति लाग्छ भनेर चाहिँ साइज स्पेक्सहरू सोध्छ, केजीमा हो कि इन्चमा हो कि मिटरमा हो कि सेन्टिमिटरमा छ त्यसको सोध्छ। अनि तपाईँलाई मल्टिपल कामहरू चाहिँ गर्नुपर्ने छ भने चाहिँ 1 2 3 4 चाहिँ वर्कको टाइप्स भनेर चाहिँ त्यहाँ छुट्याएर राखिदिरहेको छ। अब तपाईँले एउटा आइटमको गर्नुभयो, त्यसपछि तपाईँले के गर्नु पऱ्यो, त्यसको चाहिँ फोटो खिच्नु पऱ्यो। म्याक्सिमम् तपाईँलाई 4वटा फोटो खिच्न दिन्छ। अब यो किन टाइअप गरिरहेको हो, एउटा चाहिँ जियोलोकेसनसँग टाइअप गरेको छ है, अर्को चाहिँ फोटोसँग टाइअप गरेको छ। किन भन्दाखेरि अर्को त तपाईँले त्यहाँ गएको मान्छेले पनि लिएर आउँछ। पास्ट एक्सपिरियन्समा चाहिँ हाम्रो के थियो भन्दाखेरि नर्मली मान्छेलाई चाहिँ तिमीलाई के चाहिएको छ भनेर सोध्यो भने उसले भन्छ कि 1.5 किलोमिटर मलाई पाइपलाइन चाहिँ चाहिएको छ भन्छ है। अनि फर्स्ट ह्यान्ड इन्फर्मेसन कम्युनिटी नै हो, इन्जिनियरको केही पनि दोष छैन, टिम लिडरको दोष छैन, किनभने उसलाई के भन्यो भने 1.5 किलोमिटर मलाई पाइपलाइन चाहिएको हो भनेर कम्युनिटीले प्रेसर दियो, उसले 1.5 किलोमिटरको माइन्युट पनि लिएर आउँछ, सबै कुरा लेखेर लिएर आउँछ क्या। तर खासमा त्यहाँ चाहिँ 150 मिटर पाइपलाइन चाहिएको पनि हुनसक्छ होइन, किनभने उसले चाहिँ त्यहाँ कम्युनिटीलाई सोधेर गर्ने हो, अनि सोधेर गर्दाखेरि चाहिँ उनीहरूको आफ्नै ड्यु प्रेसर हुन्छ, अनि उनीहरूले माइन्युट पनि गरिदिइसकेपछि बोल्ने ठाउँ पनि छैन। अनि हामीले के गर्यो, ठिक छ माइन्युट पनि अघि आइहाल्छ, यसको माइन्युट पनि हुन्छ, अनि उसले चाहिँ तपाईँको फोटो खिचेर पनि लिएर आउँछ। एक हिसाबले अर्को मान्छेले हेर्दा पनि तपाईँलाई थाहा हुन्छ कि अब हुन्छ नि त्यति प्लास्टर गर्नुपर्ने हो कि होइन, एङ्गल पोस्ट हाल्ने कन्डिसन चाहिँ के हो, या त्यो कुन लेभलको मेन्टेनेन्स गर्नुपर्ने कुरा हो, त्यो चाहिँ छुट्टिन्छ। अनि त्यसपछि अर्को चाहिँ ठ्याक्कै कुन ठाउँमा चाहिँ हामीलाई मेन्टेनेन्स गर्नुपर्ने त्यो पनि ठाउँ थाहा हुन्छ कि है। अनि प्रत्येक आइटमको उसले के गर्दै जान्छ भन्दाखेरि सेभ गर्दै गर्दै गयो, जति टाइपको उसको चाहिँ स्किममा मेन्टेनेन्स गर्नुपर्ने छ त्यो स्किम्सको यसरी नै एड अन गर्दै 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 जान्छ कि। अघि आरबिटी भने मैले मेबी सिसी होला, मेबी पाइपलाइन होला, बिपिटी होला, जति पनि आइटम छ फिटिङ लाग्नुपर्ने अरू चाहिँ स्ट्रक्चरको छ सबै चाहिँ यहाँ लिस्टिङ छ होइन। यो अब्जर्भेसन आइटम्सहरूको चाहिँ अब पम्प हाउस होला होइन, मेबी इन्भाइरोमेन्टल वर्क्स होला, सबै कुराको चाहिँ यहाँ आउँछ। अब आइसकिसकेपछि यो चाहिँ तपाईँलाई सबमिट गर्न दिन्छ है। के अब म ब्याक टु होममा गएँ, यहाँ गयो भने एउटा लास्टमा चाहिँ अपलोड भन्ने अप्सन छ होइन। यो अपलोडमा गयो भने चाहिँ तपाईँले जति स्किम्सको चाहिँ हुन्छ नि डेटाहरू चाहिँ काम गर्नुभयो, कलेक्सन गर्नुभयो, यो चाहिँ अफलाइनमै सबै चाहिँ अफलाइनमा सेभ भइरहेछ कि। यो तपाईँले सिलेक्ट गर्नुहोस्, त्यसलाई चाहिँ सिङ्क गरिदिनुहोस्, अनि हाम्रो सर्भरमा चाहिँ डेटा चाहिँ आउँछ है। अब यहाँसम्म तपाईँलाई चाहिँ नेट चाहिने कुरा चाहिँ दुईचोटि मात्रै चाहिन्छ। एकचोटि सुरुमा लगइन गर्दा फर्स्ट टाइम चाहिँ जति बेला तपाईँले आफ्नो स्किम कोड थाहा पाउनलाई, युजर नेम पासवर्ड भेरिफाई गर्नलाई चाहिँ तपाईँलाई नेट चाहिन्छ, अनि त्यसपछि डेटा पठाउने बेला मात्रै चाहिन्छ होइन। अब धन्य धन्य यही सिस्टमबाट हामीसँग अहिले चाहिँ 98,000 डेटा पोइन्ट छ है, विदाउट एनी इरर चाहिँ, कसैको पनि प्रब्लम नभइकन, चलेन भन्ने नभइकन चाहिँ नियर बाई लाखै हो, त्यो लाख डेटा पोइन्ट छ होइन, त्यो चाहिँ आइरहेछ। त्यही भएर अघि पनि मैले सुरुमा भने सिस्टम चाहिँ रोबस्ट छ, तर एकदमै वाउ लुकिङ होइन यस्तो खालको भन्ने चाहिँ छैन। तर हामीलाई चाहिँ जुन अब्जेक्टिभ थियो त्यो अब्जेक्टिभ मिट गर्ने खालको चाहिँ फङ्सनालिटीको हिसाबले चाहिँ रोबस्ट नै छ होइन। कतिलाई चाहिँ के हुन्छ नि प्रब्लम चाहिँ ल मैले ट्राई गरिरहेको थिएँ भएन या सिङ्क भएन यस्तो भनिराख्नुहुन्छ। अनि त्यो केसेसमा पनि म भनिदिन्छु, म्याक्सिमम् डेटा नै पठाएको केसेसमा तपाईँले एनडिसीको डेटा चलाउनु भयो भने एउटा स्किमको 10-12वटा फोटो खिचेकै हकमा होइन, 10-12वटा फोटो खिचेको प्लस भरेको हकमा चाहिँ 1 रुपियाँ 75 पैसादेखि 2 रुपियाँ 50 पैसा लाग्छ म्याक्सिमम् होइन, यदि तपाईँ मोबाइल डेटाबाटै पठाउनु भयो भने पनि होइन। नर्मली हामी चाहिँ के भन्छौँ भने मोबाइल डेटा किन चलाउनुहुन्छ, आजकल चाहिँ नियर बाई हुन्छ नि, तपाईँलाई अफलाइन रेकर्ड हो होइन, तपाईँ कोही न कोही अफिस या होटल कतै न कतै घरमा पुगिसकेपछि वाइफाई पोइन्ट पाइहाल्नुहुन्छ, त्यहाँबाट सिङ्क गर्दा पनि भइहाल्छ होइन। कसैले अब डेटा प्याकै लिएर चलाइराख्नु भएको छ भने त लेस देन 50 पैसा मात्रै हो त्यो चाहिँ प्याक लिएको केसमा चाहिँ। तर हामीले चाहिँ बेटर सजेसन चाहिँ तपाईँहरूलाई के भन्छ भने जहाँ वाइफाई छ र फ्रीली तपाईँलाई सर्भिस अभाइलेबल छ त्यो ठाउँमा आएर चाहिँ पठाइदिनु, किनभने लाइभ पठाउनु पर्ने पनि होइन होइन, तपाईँले क्याप्चर गरेको डेटा चाहिँ आएर चाहिँ। ओके, यहाँसम्म एउटा एप्स भयो है। म ब्रिफली चाहिँ एप्सको चाहिँ सकाउँछु अनि त्यसपछि हामी चाहिँ फर्दर डिस्कस गरौँला। अर्को यो चाहिँ मोनिटरिङ एप्स छ, सिमिलर लुक एन्ड फिल होइन। अनि यसमा पनि के छ भने युजर नेम पासवर्ड चाहिँ माग्छ है, युजर नेम पासवर्ड चाहिँ अघि जस्तै। अनि तपाईँले सिङ्क गर्नुभयो भने फर्स्टमा तपाईँलाई चाहिँ यो सिङ्क फ्रम सर्भर भन्ने छ, तपाईँको आफ्नो स्किम चाहिँ एकचोटि लगइन गरिसकेपछि सिङ्क चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै मैले सिङ्क गरिदिएँ भने चाहिँ अनि विदिन चाहिँ हुन्छ नि 2-3 सेकेन्ड चाहिँ लाग्छ तपाईँलाई चाहिँ डेटा सिङ्क हुनलाई चाहिँ। अनि यो बेलासम्म तपाईँलाई मात्रै नेट चाहियो, त्यसपछि नेट चाहिने यसको केसमा पनि है। अब यो केसेसमा हामी के गर्छौँ भन्दाखेरि न्यू अब्जर्भेसन छ, एडिट अब्जर्भेसन छ, अपलोड छ, सिङ्क फ्रम सर्भर छ, म्याप छ। हामीलाई चाहिने चाहिँ एउटा न्यू अब्जर्भेसन छ होइन। जस्तै न्यू अब्जर्भेसन्समा चाहिँ मैले के गरेँ भने भक्तपुर जिल्ला होइन, भक्तपुरको चाहिँ ल मैले एउटा सिपाडोलको पिआइपी भन्ने एउटा चाहिँ छाने होइन स्किम चाहिँ। अनि यो मैले सेभ गरिदिएँ भने मलाई यहाँ चाहिँ अब्जर्भेसन गर भनेर भन्छ। अब मैले अब्जर्भेसन चाहिँ के गर्ने, जस्तै अब तपाईँले बिपिटी अब्जर्भ गर्नुभयो कि होइन, मेबी तपाईँले रेगुलरली मिटिङ गर्नुहुन्छ, अब तपाईँको एज पर टिओआर चाहिँ त्यो चाहिँ हामी आइटम चाहिँ थप्छौँ होइन। यहाँ केही छ त्यो बाहेक चाहिँ सफ्टवेयर एक्टिभिटिजहरू मिटिङ गर्ने होला, मेबी मास भेला केही गरेर होला, मेबी तपाईँले चाहिँ कसैको एटेन्डेन्स गरिराख्नु भयो होला, मेबी अर्कै आफ्नै स्टाफको एटेन्डेन्स गरिराख्नु भयो होला, अनि कम्युनिटीमा चाहिँ कुनै ट्रेनिङ चलाइराख्नु भयो होला होइन, त्यो लिस्टिङ चाहिँ हामी थप्छौँ होइन। अहिले मैले के गरेँ भन्दाखेरि मानव अदर गरेँ, अदर आइटममा चाहिँ अहिले मिटिङ भने मिटिङ ट्रेनिङ लेखेँ, अनि लोकेसन चाहिँ यो नगरकोट भयो होइन। अब्जर्भेसन नोट्स चाहिँ लेट चाहिँ मैले चाहिँ एमआरएस ट्रेनिङ भनेर लेखेँ। यो अब्जर्भेसन रेटिङ भनेर एउटा अप्सन चाहिँ छ। पहिला चाहिँ हामीले यो राखेको कारण चाहिँ के थियो भने टिम लिडरको अन्तर्गत चाहिँ थुप्रो मान्छेले काम गरिरहेको हुन्छ, टिम लिडर पनि डेली फिल्डमा त खट्दैन होइन, ऊ जहिले जान्छ उसको सबअर्डिनेट स्टाफले गरेको काम चाहिँ उसको रेटिङ हुन्छ नि एउटा चाहिँ, उसले कसरी गरिरहेछ, मेबी इन्जिनियरले होला, मेबी वास अफिसरले होला, मेबी अकाउन्टेन्टले कसरी गरिरहेछ भनेर चाहिँ त्यसको रेटिङको लागि चाहिँ खासमा राखेको हो होइन। अब नर्मली कतिले चाहिँ चलाएर हुन्छ, कतिले चलाएर हुँदैन, डिफल्ट चलाउनु भएन भने पनि एक्सलेन्टमा गएर बसिरहेको हुन्छ, ठिकै छ। त्यसपछि तपाईँलाई चाहिँ पार्टिकुलर जियो लोकेसन्स लिन्छ होइन, अनि यसमा चाहिँ तिनवटा चाहिँ काम गर्न दिन्छ। एउटा अडियो फाइल चाहिँ रेकर्ड गर्न दिन्छ। जस्तै मैले चाहिँ के गरेँ भने यो अडियो बटन चाहिँ बिचमा देखिराख्नु भएको छ, यो अडियोमा चाहिँ मैले थिच्दिएँ भने चाहिँ रेकर्डिङ स्टार्टेड भनेर भन्यो होइन। मैले अहिले बोलिरहेको कुरा चाहिँ यहाँ रेकर्ड भइरहेछ। अब मैले के गरिदिएँ, स्टप गरिदिएँ यसलाई चाहिँ है। यहाँ तलपट्टि एउटा चाहिँ सानो नोटिफिकेसन आइरहेको थियो होइन, अडियो रेकर्डेड सक्सेसफुल्ली भनेर चाहिँ तलपट्टि आइरहेछ है। अर्को फोटो खिच्न दिन्छ। मैले के गरेँ भने यो हलको चाहिँ फोटो खिचेँ, तिनवटा फोटो खिच्न दिन्छ मलाई, मेबी यो कर्नरमा पनि खिचेँ। अब मलाई भिडियो रेकर्ड पनि गर्न दिन्छ होइन। मैले यहाँ रेकर्ड भन्नेमा थिचेँ भने चाहिँ यसरी यो हलको भिडियो चाहिँ।
यो चाहिँ हाम्रो इस्टिमेटर सफ्टवेयर हो होइन। त्यो अघि जुन चाहिँ एप्सबाट तपाईँले अब्जर्भ गरेर लिएर आएको कुरा छ है, त्यो अब्जर्भ गरेर लिएर आएको केसेसमा अघि पनि चाहिँ सरले पनि भन्नुभएको थियो, अघि मैले पनि भनेँ, हामीले स्थानीय निकायको स्थानीय सरकारको चाहिँ दर रेट चाहिँ एकैचोटि मागिरहेछौँ होइन। किनभने फेरि त्यो मान्छेलाई चाहिँ सेम कामको लागि चाहिँ टु एन्ड थ्रो गर्नुपर्ने हुन्छ कि, अनि जो मान्छे अब्जर्भ गर्न गएको हुन्छ त्यसले सेम टाइममै दर रेट ल्याइदियो भने हामीलाई चाहिँ अनि त्यो मान्छे चाहिँ एकचोटि बस्छ यहाँको डेस्क इन्जिनियरसँग चाहिँ होइन, भेरिफाई गर्ने बेलामा चाहिँ। अनि त्यो भेरिफाई गर्ने बेलामा चाहिँ अब लिएर आएको दर रेट चाहिँ हामीले के गर्छौँ भने यो पालिका अनुसार चाहिँ हाल्छौँ कि। जस्तै रसुवा भयो भने अब रसुवामा चाहिँ यतिवटा छ होइन यहाँ, अनि यसको चाहिँ हामीले चाहिँ के गर्छौँ डेटा चाहिँ फेच गरिदिने हो। अनि त्यसको चाहिँ लेबर, मेटेरियल, इक्विपमेन्ट होइन, फिटिङ्सहरूको चाहिँ सबैको रेट चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ पहिला सुरुमा चाहिँ दर रेट राख्छौँ। अनि दर रेट राखिसकिसकेपछि हाम्रो चाहिँ यहाँ इस्टिमेसन छ,
कतिपय ट्याक्स
त्यो कुनै पुरानो होला होइन, अझै भर्खर ल्यान्डचोकमै छ कि।
अस्ति एउटा हिजो
यो खालि 14 जिल्लाको मात्रै छ है यसमा।
यसमा चाहिँ हामीले रिहेबिलिटेसनको मात्रै गरे हो होइन। अब यसमा थप्दै जाने हो। सर कुनै याद भएको प्रदेश भन्नु
त्यो बाहेक अर्को हेर्नु न, त्यो अजिरकोट होइन, अर्को हेर्नु, त्यही गोर्खाकै हेरे पनि, गोर्खा नगरपालिका हेर्नु, पालुङटार हेर्नुहोस्,
गोर्खाकै, गोर्खाको
गोर्खाको जुन हेरे पनि छ।
जुन हेर्नु हुन्छ ल सर, डुम्सिरी हेऱ्यो
त्यतिसम्म के छ भरेको छैन।
छ होला सर, त्यसको भरेको छैन
न पालुङटारको हेर्नु, पालुङटारको सबै सबै छ पालुङटार।
सबै होइन
त्यो पहिला मोबाइल एपको बारेमा सकाएर यो जाने कि सर?
होइन, म यसमा आउँछु यो इन्टरलिङ्क चाहिँ म सकाइहाल्छु रुखमै।
यो सँगसँगै गर्न पाए अलिकति इफेक्टिभ हुन्थ्यो होला। अहिले पछि के गर्छ के गर्छ,
ओके, यसमा चाहिँ रहेछ होइन, त्यो जिल्ला दर रेट राख्यो अनि नर्म्सहरू फाइनल गर्छौँ होइन।
मिडियाको लागि आफ्नो।
यसको चाहिँ अब किनभने कसैको सानो आइटम्स पनि होला, ठुलो आइटम्स होला, केही होला चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ नर्म्सहरू चाहिँ बनाउँछौँ। अनि त्यसको वर्क टाइप्सहरू जुन चाहिँ अघि भने जस्तै आएकोलाई चाहिँ हामीले के गर्छौँ एड अन गर्दै जान्छौँ, यहाँबाट के के गर्नुपर्ने हो चाहिँ होइन, कतिवटा थप्नुपर्ने हो। अनि त्यसपछि तिनीहरूको लागि क्वान्टिटी डिटेल्सहरू चाहिँ छुट्याउँछौँ। अनि त्यसपछि त्यसको चाहिँ कस्टिङ गर्छौँ। अनि यो सफ्टवेयरले चाहिँ तपाईँहरूलाई चाहिँ कस्टिङ गर्न चाहिँ कस्ट इस्टिमेसन गर्न चाहिँ हेल्प गर्ने हो होइन, यसको बिओक्यूहरू चाहिँ निकाल्छ।
भोलि
अनि अब त्यसपछिको कुरा रहला त्यो चाहिँ जुन अघि भने जस्तै कतिको सिलिङमा पर्ने, के गर्ने, माइनर ड्यामेज, मेजर ड्यामेज होइन के चाहिँ छ त्यो चाहिँ आउँछ है।
त्यहाँ अलिकति खडेरी
यो चाहिँ अघि दुईवटा एप्सको थियो, एउटा चाहिँ मोनिटरिङ भयो, अघि म चाहिँ तपाईँलाई फुटेज सहितको देखाएँ। अर्को
के के भयो काम
पछि पछिको जुन वडा अध्यक्ष वडा अध्यक्ष होइन। अर्को यहाँनिर लेखेको छ राजधानी सदस्य त्यसमा
गर्नु
त्यसरी मैले त्यो पनि म वडा अध्यक्ष
त्यस्तो त्यो
त्यसैले तपाईँ
सफा सफा मात्रै गर्नु।
त्यो गर्ने ठाउँमा गएर त्यो टेस्ट गर्दा त्यो टेस्ट गर्दाखेरि उसको
ओके, यो चाहिँ लास्ट टाइम अघि मैले सुरुमा देखाएको एप्स थियो नि जुन चाहिँ स्किम लेभल सर्वे गर्ने चाहिँ होइन,
पछि पछि पछि
यो त्यति बेलाको डेटा हो होइन। अघि मैले जुन जुन फिल्ड भने नि यो फिल्डहरू चाहिँ अनि लेआउट इन्फर्मेसन्सहरू चाहिँ उनीहरूले चाहिँ सुरुमा गएर बनाएको चाहिँ लेआउट ड्रइङ हो है।
एउटै ठाउँ
अब यो केसेसमा अलिकति फरक के थियो भन्दाखेरि 10 ब्याचको पिआइपीको केसेसमा स्टिल अनगोइङ या अस्ति भर्खर सकेको कुरा हो भनेको कुनै त्यति धेरै पुरानो भइसकेको छैन र सेम चाहिँ सपोर्ट एजेन्सीले गरिरहेको हो होइन। 9को केसेसमा कसैको अलि अगाडि सकिया पनि हुनसक्छ, त्यसले गर्दा ग्याप पनि हुनसक्ला। यो चाहिँ के थियो भने 9 ब्याच या 7 ब्याच, 5 ब्याच, 4 ब्याचको पनि होला, तर 14वटा जिल्लामा फन्ड बोर्डले गरेको प्रोग्राम भूकम्पपछि चाहिँ क्षति भएकोलाई मात्रै गरे भएर चाहिँ अलिकति डेटा कलेक्सन टेक्निक्समा चाहिँ अलिकति डिफिकल्टी चाहिँ थियो। हाम्रो केसेसमा अहिले केसेसमा चाहिँ डेटा कलेक्सन चाहिँ त्यति धेरै चाहिँ डिफिकल्टी चाहिँ नहुनुपर्छ है, त्यो चाहिँ मेरो अब्जर्भेसन हो होइन। अनि सेम वे यसरी चाहिँ के हुन्छ भने तपाईँले पठाएको डेटाहरू चाहिँ होइन, अघिको माइनट्सहरू यो सबै डिटेल्सहरू चाहिँ यहाँ आउँछ होइन। यसमा कुनै चाहिँ अब्जर्भेसन्सहरू हुन पनि सक्ला, अघि छैन, थाहा छैन। यसमा आरबिटी चाहिँ प्रब्लम रहेछ होइन,
स्लोपिङ।
फिटिङ्सको केही प्रब्लम थियो होला, वर्क ग्रुप चाहिँ फिटिङ छ, आउटलेट सेट चाहिँ केही उसले चाहिँ डिमान्ड गरेको छ यहाँ होइन। वास आउटमा पनि अलिकति प्रब्लम छ रहेछ। अनि यसरी चाहिँ के गर्यो भने हामीलाई जति पनि ड्यामेजेस छ होइन, ड्यामेजेसको डेटा चाहिँ सेम टाइममा विदिन अ मन्थ भनौँ न, तपाईँलाई चाहिँ दिएको टाइम चाहिँ विदिन अ मन्थमा चाहिँ हामीसँग डेटा आयो। अनि यो कुन लोकेसनमा थियो, कस्तो खालको ड्यामेजेस थियो होइन, योसँगै के आउनुपर्ने कुरा चाहिँ यो एप्सबाट चाहिँ आयो। भनेको सुरुको चाहिँ तपाईँको चाहिँ सर्वे एप्सबाट आयो। त्यसपछि रेगुलरली अनगोइङ चाहिँ के छ भन्दाखेरि तपाईँसँग जाने चाहिँ मोनिटरिङ एप्स छ है। अब मोनिटरिङ एप्समा चाहिँ अहिले हामीले अप्लाई गरेर टिम लिडर र डब्लुएससी जो छ, वाटर सप्लाई इन्जिनियर छ, तिनीहरूको जति दिनको इनपुट छ उनीहरूको चाहिँ हामीले एटेन्डेन्स चाहिँ क्याप्चर गर्ने होइन। अब एटेन्डेन्सको सिम्पली चाहिँ के छ भने अघिकै स्क्रिनमा गयो भने सरी होइन, यो एटेन्डेन्समा चाहिँ अघि त्यति भयो होइन। यसमा तपाईँ एटेन्डेन्समा क्लिक गर्नुभयो भने है, यो मेरो कुनै बेलाको होला, पुरानो डेटको, यो चाहिँ 24 घन्टासम्म तपाईँको त्यो इमेज चाहिँ पर्सिस्ट भएर बस्छ क्या। एटेन्डेन्स चाहिँ 24 घन्टाभित्र पठाइदिनुपर्छ एटेन्डेन्सको केस चाहिँ होइन। अरू चाहिँ सबै अफलाइन हो, तपाईँ 7 दिनपछि पठाउनु प्रब्लम छैन होइन, तर एटेन्डेन्स चाहिँ 24 घन्टाभित्र चाहिँ अपलोड गर्नुपर्छ होइन। जस्तै मेरो चाहिँ यो लोकेसन लिन्छ अटोमेटिकली, अनि आजको डेटले यहाँ चाहिँ यो डेट एन्ड टाइम चाहिँ automatically satellite date and time लिन्छ होइन। अनि डेट एन्ड टाइम लियो, अनि त्यसपछि मेरो लोकेसन्स लियो होइन, ल्याटलङ सबै लियो। अनि त्यसपछि मैले यहाँ चाहिँ एउटा चाहिँ के गर्नु पऱ्यो भने त्यो इमेजमा थिचेर मैले आफ्नो चाहिँ अब सेल्फी एटेन्डेन्स लिनु पऱ्यो होइन। अनि मैले लिएँ यो कुरा होइन, अनि मैले यसलाई सेभ गरेँ, अनि यहाँ कर्नरमा गयो भने चाहिँ एटेन्डेन्स अपलोड भनेर छ